पूर्व पश्चिम के भन्छ? पूर्व पश्चिम के भन्छ? पूर्व पश्चिम के भन्छ? संकट पर्दा को आयो? संकट पर्दा को आयो? पूर्व पश्चिमले के भन्छ? पूर्व पश्चिमले के भन्छ? संकट पर्दा को आयो? संकट पर्दा को आयो? संकट पर्दा को आयो? संकट पर्दा को आयो? पूर्व पश्चिम के भन्छ? पूर्व पश्चिम के भन्छ? पूर्व पश्चिम के भन्छ? संकट पर्दा को आयो? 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 पूर्व पश्चिम के भन्छ?
हामीले तमलाई डग दिया, हामीले तमलाई डग दिया। लेखराज भट्ट जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
के भन्छ?
त्यो रातो मफलर लाउने पनि बाह्रका डोजरमाथि चढ्ने।
के भन्छ? रामेछापले के भन्छ? रामेछापले के भन्छ? नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मार्क्सवाद लेनिनवाद,
गोकुल बास्कोटा जिन्दाबाद,
मार्क्सवाद लेनिनवाद,
गोकुल बास्कोटा जिन्दाबाद,
एमालेका शान बा,
गोकुल बास्कोटा जान बा,
एमालेका शान बा,
गोकुल बास्कोटा जान बा,
एमालेका शान बा,
गोकुल बास्कोटा जान बा।
सचिव पदले के भन्छ?
गोकुल बास्कोटाले भन्छ।
सचिव पदले के भन्छ?
गोकुल बास्कोटाले भन्छ।
महाकाली नेत्री के भन्छ?
गोकुल बास्कोटाले भन्छ।
ए ज्येष्ठ नागरिक के भन्छन्?
गोकुल बास्कोटाले भन्छ।
ए ज्येष्ठ नागरिक के भन्छन्?
गोकुल बास्कोटाले भन्छ।
मजदुर किसान के भन्छ?
गोकुल बास्कोटाले भन्छ।
ए मजदुर किसान के भन्छ?
गोकुल बास्कोटाले भन्छ।
ए जेनजी पुस्ता के भन्छ?
गोकुल बास्कोटाले भन्छ।
ए जेनजी पुस्ता।
के भन्छ?
के भन्छ?
के भन्छ? मजदुर किसान के भन्छ? मजदुर किसान के भन्छ? ए मजदुर किसान के भन्छ? मार्क्सवाद लेनिनवाद, मार्क्सवाद लेनिनवाद, मार्क्सवाद लेनिनवाद, एमालेका शानबा, एमालेका शानबा, एमालेका शानबा। सातै प्रदेश के भन्छ? ए सातै प्रदेश के भन्छ? महाकाली मेची के भन्छ? ए महाकाली मेची के भन्छ? जेन्जी पुस्ता के भन्छ? ए जेन्जी पुस्ता के भन्छ?
घटेको घटनालाई दुई तरिकाले हेर्नुपर्छ। त्यो देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू जो राष्ट्रियताको विपक्षमा थिए, तिनीहरूले 24 गते तिनीहरूले ती मान्छेहरूको अब नाम भन्नु परेन, त्यो शक्ति केन्द्रको नाम भन्नु परेन, ती अदृश्य शक्ति केन्द्रहरूले छापमार शैलीमा 24 गते विध्वंस गरेका छन्। त्यसलाई क्रान्ति भन्न मिल्दैन, त्यो एन्टी करप्सन मुभमेन्ट मात्रै हो, मुभमेन्ट मात्रै। हामीले परिवर्तनलाई क्रान्तिलाई कसरी बुझ्नुपर्छ भने क्रान्तिपछि यदि जेनजीले होल 23-24 गतेको क्रान्ति त्यो मुभमेन्ट गरेको हो भने त्यो शासन त उनीहरूको हुनुपर्छ। 46 साल पछाडि चाहिँ नेपाली काङ्ग्रेस र वामपन्थीहरूले चाहिँ आन्दोलन गरे र तत्कालीन त्यो समाज संरचनाको चाहिँ अन्त्य भयो नि। त्यसपछि तपाईँको पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भए। 62-63को आन्दोलनपछि हामीले चाहिँ 62-63को आन्दोलन सफल गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अगुवा मान्छे भयो। जेनजी आन्दोलनपछि सरकारमा को छ त भन्नु? को छ हेर्नु? यो लोकतन्त्रसँग सम्बन्धित पनि छैन, अवैधानिक छ, होइन? अब त्यो क्रान्तिले हाम्रो यो अधिवेशनलाई, हाम्रो पार्टीको नेतृत्वलाई के सन्देश दिनुपर्छ भने हामीले मिलेर जानुपर्छ भनेर दिनुपर्छ। हाम्रो 27 गते सम्पन्न भएको उद्घाटन सत्र छ, त्यसले हामीलाई के सन्देश दिइरहेछ, एमालेको नेतृत्वले के भनिरहेछ भने त्यसलाई सम्मान गर्न जानुपर्छ क्या। हामीले विभाजित भएर होइन। यो प्रतिस्पर्धा मैले देख्दा एउटा कल्चरको रूपमा विकास भएको छ, होइन?
दर्शकबिन नमस्कार, welcome to Akbar vlog. आज चाहिँ यहाँ भृकुटी मण्डपमा एमालेको महाधिवेशन चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यतिखेर।
सिङ्गो नेपाल के भन्छ? कोशी प्रदेश के भन्छ?
के भन्छ? के भन्छ? के भन्छ? रामे छापले के भन्छ? गीता कार्कीले भन्छ।